नमस्ते साथीहरू, आजदेखि म एसएमसी स्मार्ट मनी कन्सेप्टको बेसिकदेखि एडभान्ससम्मको फुल भर्सन म तपाईलाई यहाँनिर भिडियोहरू बनाएर हालिदिने गर्छु, जसले तपाईहरूलाई ट्रेड गर्नमा सजिलो हुन्छ। मैले लगातार 14 वर्षदेखि सिकेको बुझेको कुरा बेसिक लेमन टर्म युज गर्ने कोसिस गर्छु। लेमन टर्म युज गरेर तपाईहरूलाई बुझाउने कोसिस गर्छु, जसले गर्दाखेरि तपाईलाई बुझ्न सजिलो हुन्छ। र म जहिले पनि तपाईलाई रिसेन्टली कारोबार भइरहेको स्टकमै गएर त्यो चिजहरू देखाइदिन्छु, यहाँ के भएको थियो थिएन भनेर। अहिले रिसेन्टली म धेरै पछाडिको पनि जाँदिनँ, जसले गर्दाखेरि होइन पछाडिको मिलेको भनियो भन्ने हुन्छ होला, त्यो हुँदैन। र त्यही भएर म एकैचोटि तपाईलाई यो सबै बनाउँछु। भिडियोहरू अलिक लामो लामो हुन जान्छ, सायद एउटै भिडियोमा सबै अट्दैन, 10-15 मिनट 15 मिनटभन्दा बढीको लामो पनि बनाउँदिनँ म। एक एक गरी म सबै हाल्छु। जस्तै यहाँनिर एफबिजीसम्म मात्र लेखाएको छ, तर मैले order block, types of order block, liquidity, engineering liquidity होइन, यिनीहरू सबै नै म हालिदिन्छु, बनाइदिन्छु तपाईँलाई। लगभग यो त तपाईँलाई 25-30 वटा भिडियो हुन्छ होला, आरामले हेर्नु र सिक्ने कोसिस गर्नु होला है त। ओके, अब जाउँ हामी फर्स्ट पोइन्ट। हामीले यहाँ लेखेकै छु मैले, सेक्योर्ड हाई र सेक्योर्ड लो। यो सेक्योर्ड हाई र सेक्योर्ड लो भनेको के हो भन्दाखेरि, कुनै पनि हामी यसरी क्यान्डल लिन्छौँ, यो दुइटै कुरा सेम लागु हुन्छ, अप ट्रेन्ड र डाउन ट्रेन्ड दुइटैमा, बियरिस र बुलिसमा दुइटै लाग्छ, दुइटैमा सेम कन्डिसन्सहरू हुन्। जस्तै एउटा कुनै क्यान्डल हामी लियौँ, यहाँनिर यसरी बनायौँ होइन, यसरी बनाइसकेपछि के हुन्छ भने सेक्योर्ड हाई र सेक्योर्ड लो कसलाई भन्ने हो त, हरेक क्यान्डलको इन्डिभिजुअल सेक्योर्ड हाई र सेक्योर्ड लो हुन्छ। यो लो भयो, यो हाई भयो होइन, यो हाई र लो भयो। अब जहाँसम्म कुनै अर्को क्यान्डलले यसको माथि अर्को क्यान्डल बनाउँदैन तासम्म यो सिक्योर्डै रहन्छ। यसरी बनाइदियो भने मात्रै यो सिफ्ट भएर यहाँदेखि यहाँ जाने हो, यो सिफ्ट भएर यहाँदेखि यहाँ जाने हो होइन, यहाँ जाने हो, होइन भने यो अब यहाँ यसको सिक्योर्ड हाई जुन छ यसले ब्रेक गरेको छ, यहाँ गएको छ, त्यही भएर यो अब यसको यो सिक्योर्ड रहेन, यो लो यो भयो, सेक्योर्ड हाई यो भयो। अब यस्तो पनि हुनसक्छ, जस्तै कुनै क्यान्डल यस्तरी पनि भएर बस्दिन सक्छ, विकले मात्रै पनि माथि हानिदियो भने सेक्योर्ड हाई सेक्योर्ड लो त्यस्तो पनि हुनसक्छ। अब नहुने बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जस्तै अब हामी मानिलिउँ यो क्यान्डल छ, यो क्यान्डललाई मैले के गरेँ, यसलाई डिलिट गरिदिएँ मैले है, र यसलाई मैले यहाँ राखिदिएँ, फेरि ब्याक, यसलाई मैले यहाँ ब्याक, र यसलाई मैले तानेर यहाँ ल्याइदिएँ, यहाँ ल्याएँ, यस्तो छ। अब यस्तो पनि क्यान्डलहरू टन्नै बनिया हुन्छ, यहाँ हेर्नु है त। यस्तो अवस्थामा सेक्योर्ड हाई यो इन्डिभिजुअल क्यान्डलको त हाई र लो छँदैछ, तर मार्केट त हाम्रो यसरी गइरहेको हुन्छ, यसरी जान्छ, फेरि यसरी आउँछ, यसरी जान्छ, फेरि यसरी आउँछ, यसरी जान्छ। यो जाने क्रममा के यो क्यान्डलले यसको हाई अथवा यसको लोलाई तोडेर गयो त गएन, त्यही भएर यसको सेक्योर्ड हाई यो अहिलेसम्म भ्यालिडै हुन्छ, यसको कुनै अर्थ नै हुँदैन। एसएमसीमा के भनिन्छ भने जहिले पनि इनसाइड क्यान्डल, यो कुनै क्यान्डलले जहाँसम्म योभन्दा माथि अथवा योभन्दा तल गएर जाँदैन तासम्मको भित्रको क्यान्डलको खासै मिनिङ राख्दैन। एसएमसीमा चाहिँ यो आइसिटीमा चाहिँ भ्यालिड गर्छ, काम गर्छ, एसएमसीमा गर्दैन। त्यही भएर हामीले जहिले पनि हेर्नुपर्छ कि यहाँनिर जस्तै अब लाइभ एक्जाम्पल नै हेऱ्यौँ भने यहाँ जाउँ त हामी, यहाँ हेरौँ, ठ्याक्कै भेटियो। ल, जस्तै यो क्यान्डलको सेक्योर्ड हाई, यो क्यान्डल म भन्दैछु तपाईँहरूलाई, रेड क्यान्डलमा सेक्योर्ड हाई यहाँ तल छ होइन, सेक्योर्ड लो त्यो भयो, सेक्योर्ड हाई यो भयो, यसको भित्र यो क्यान्डल छ, यसको कुनै अर्थ छैन। जहाँसम्म कुनै क्यान्डल योभन्दा तल जाँदैन तहाँसम्म लो ब्रेक गरेको हुँदैन, यो सेक्योर्ड लो ब्रेक गरेको मानिँदैन, यसलाई माथि नै मानिन्छ। हामीले त्यो हेर्नुपर्छ जहिले पनि, secured high secured low individual। अब यो यसको के उद्देश्यले यो भनिएको भने पछाडि मैले अब यो सब पढाउँदाखेरि valid high valid low secured high secured high हेर्दै हुन्छ, valid high valid low pull back FVG र अर्डर ब्लक यो सबैमा यो काम लाग्छ। त्यही भएर पहिले सुरु मैले बेसिक एकदमै भन्नै पर्ने हुन्छ, न त पछि बुझ्न गाह्रो हुन्छ। हरेक क्यान्डलमा हेरौँ त, अब यहाँ पनि छ, यो हेर्नु त सेक्योर्ड लो भयो, यो हेर्नु त सेक्योर्ड हाई भयो। यो भित्र कुन कुन क्यान्डल बस्यो त? एक दुईवटा क्यान्डल। अब यो क्यान्डलले गएर यहाँनिर ब्रेक गरेको छ। यहाँ हेर्नु, क्यान्डल क्लोज भए पनि भयो, विकले हाने पनि भयो है, विकले हाने पनि हुन्छ। अब यो सेक्योर्ड हाई र सेक्योर्ड लो यहाँ रहेन, अब सिफ्ट भयो। कहाँ आयो त? यहाँ आयो। यो हाई यो भयो, लो यो भयो, हेर्नु त हो, यो हाई भयो, यो लो भयो, यो क्यान्डलको यो भित्र फेरि यो भयो, यो भएन, अब मिलेन, यो पनि यसको कुनै अर्थ छैन यो क्यान्डलको। फेरि यो यहाँ गयो र यो हाईलाई ब्रेक गर्यो। अब सेक्योर्ड हाई सेक्योर्ड लो यहाँनिर गयो, फेरि यसले यहाँ ब्रेक गर्यो, हेर्नु त यहाँ गयो, फेरि यहाँ भयो। अब यो क्यान्डल एकदम गजब छ, यहाँ हेर्नुहोस् है त, के भएको छ भने यसको हाई र लो दुइटै ब्रेक गरेको छ, त्यो पनि विकले, विकले हो नि त। यो लो यो भयो, हाई यो भयो, सेक्योर्ड हाई सेक्योर्ड इन्डिभिजुअल क्यान्डलमा सेक्योर्ड हाई सेक्योर्ड लो हामीले गर्ने गर्छौँ। अब हामी जाउँ, यो एउटा भयो सेक्योर्ड हाई सेक्योर्ड लोहरू चाहिँ बुझ्नुभयो। म एकचोटि फेरि भनिदिन्छु, रिसेन्ट क्यान्डलमै भन्छु। यो यहाँ हेर्नु, अब यो आज कति गते हो भने तपाईँले चैत्र 13 गतेको क्यान्डल हो। अब यहाँनिर हेर्नुहोस् त, यसको लो यहाँ छ, यसको हाई यहाँ छ। अब भोलि मलाई थाहा छैन भोलि के हुन्छ, मानौँ कुनै क्यान्डल यसरी पनि बन्न सक्छ, यसरी बन्न सक्छ हैन, कुनै क्यान्डल हुनसक्छ यसरी बन्ला, कुनै क्यान्डल हुनसक्छ यसरी बन्छ। तर हामीले विचार गर्ने कुरा चाहिँ के हो भने यो क्यान्डल के यो क्यान्डलको हाईलाई ब्रेक गर्छ, यो क्यान्डलको लोलाई ब्रेक गर्छ, या यो क्यान्डलको यो बिचमा मात्रै रहन्छ। यसलाई एकछिन बिर्सिदिनु है त, कि यो क्यान्डलको यो भित्र मात्रै रहन्छ, के हुन्छ त हामीले हेर्न एकदम जरुरी छ। यदि कुनै क्यान्डल जहिले पनि तिन चारचोटि नै भनौँ न यसरी, सरी यसलाई म मेटाइदिएँ, भन्दाखेरि ग्याजाङ गुजुङ भयो। ओके, मानौँ यो क्यान्डल फेरि यसरी नै यहाँसम्म गयो, यहाँसम्म आयो, तर यहीभित्र मानौँ यो क्यान्डल पनि यसरी आयो, यसरी भयो हैन। यो स्टिल हामी मार्केटलाई के गर्न सक्दैनौँ क्या, यसलाई यस्तो बेलामा स्टिल यो मार्केटलाई हामीले के गर्न सकेनौँ क्या। हामीले के गर्ने भन्ने इन्डिसिजनमा हुन्छ, जहाँसम्म यसको हाई र यसको लोलाई यसले ब्रेक गर्दैन तहाँसम्म यत्तिकै रहन्छ। यसलाई यो क्यान्डलहरूको कुनै अर्थ नै छैन। हामीले भन्छ आज बढो आज घटो, तपाईँको त्यहाँनिर साइड एकाउन्टमा तलमाथि भएको होला पैसा, तर यो जुन स्ट्रक्चरमा केही चेन्जेस आएन क्या। जहाँसम्म यो स्ट्रक्चरमा चेन्जेस आउँदैन तहाँसम्म माथि जाने हो कि तल जाने हो भनेको हामी इन्डिसिजनमै रहन्छौँ र यस्तो इन्डिसिजन क्यान्डल्सहरूमा हामीले ट्रेड गर्नु सकभर नगर्नु धेरै राम्रो है त साथीहरू। अब यो हेर्नुभयो, त्यसपछि लगत्तै म अर्को भिडियो बनाइहाल्छु तपाईँलाई। अब यो हाम्रो भ्यालिड हाई र भ्यालिड लो यो एकदम इम्पोर्टेन्ट छ। यो त्यति हदसम्म इम्पोर्टेन्ट हुन जान्छ कि तपाईँहरूले हरेक ट्रेड लिनुभन्दा अगाडि एकचोटि सोच्नुपर्ने बाध्यता हुन्छ। यो भिडियोहरू सबैमा नै म जति पनि बनाउँछु त्यो सबै भिडियोहरूमा के हुन जान्छ भने तपाईँहरूलाई प्रफिट कतिको हुन्छ, ट्रेड कतिको राम्रो लिनुहुन्छ त्यो तपाईँहरू जान्नुहोस् होइन, तर ट्रेड कतिखेर लिने र कसरी लिने भन्ने कुरा चाहिँ म सिकाएर छोड्छु। यो जहाँ पनि लिएर ठुलो प्लेयरहरूको फसादमा चाहिँ नफस्नुहोस्, मेरो भनाइ चाहिँ त्यति हो होइन। मैले कसैलाई गाह्रो नराम्रो भन्न खोजेको होइन, तर हामीले आफ्नो पैसा कति छ के छ त्यो अनुसारले जानुपर्छ। ठुलो प्लेयरहरूसँग जति नै पैसा हुन्छ सकिन्न उहाँसँग, त्यही भएर हामीले आफ्नो ट्रेड कसरी लिनुपर्छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नुपर्छ।